आजको यो भिडियोमा लोकल सुकुटीसँग भात खान लैजाँदैछु। काठमाडौँबाट नजिक 20 वर्ष पुरानो नुवाकोटमा रहेको शिवपुरी सुकुटी खाजाघर लैजाँदैछौँ। आउनुहोस् अब सुरुवात गरौँ आजको यो सुकुटी खाजाघरबाट। यो सुकुटी खाजाघरको लोकेसन भन्नुपर्दा रिङ रोडबाट धापासी, ग्रान्डी हस्पिटल, टोखा, झोर र गुर्जे भन्ज्याङ हुँदै करिब आधा घन्टाको राइडमा यो सुकुटी खाजाघरसम्म हामी मजाले दायाँ बायाँको दृश्य हेर्दै हामी पुग्न सक्छौँ। हेलो एन्ड नमस्ते, welcome to Lama's vlog Nepal. आज चाहिँ म यो शिवपुरीको गुरुङ गाउँ भन्नेमा छु। यहाँको चाहिँ आज हाम्रो भिडियो चाहिँ हाम्रो यो सुकुटी, यतापट्टि सुकुटी हाउस छ, एकदमै निकै नै फेमस छ होइन। यदि तपाईँहरू नुवाकोट जाँदै हुनुहुन्छ, नुवाकोटबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ पक्कै पनि सुकुटी चाखिसक्नु भएको होला होइन। आज चाहिँ हामी लोकल सुकुटी एकदमै होइन चट्ट लाएर भातसँग खाने भनेर चाहिँ हामी यो शिवपुरी, यो चाहिँ नुवाकोटमा पर्छ शिवपुरी, यो डाँडाबाट उतापट्टि शिवपुरी भइहाल्यो। अहिले चाहिँ हामी नुवाकोटमा छौँ। यो चाहिँ नुवाकोटको हाम्रो शिवपुरी सुकुटी खाजा घर भनेर छ। यहाँ चाहिँ हामी चाहिँ लोकल सुकुटीसँग भात खाने भनेर चाहिँ आएको छौँ। अहिले मसँग छ हाम्रो साथी एज राइडर नेपालका साथी, अहिले चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ। यसबारे के भन्न चाहनुहुन्छ?
यसबारेमा धेरै धेरै कुरा भन्न मन लाग्थ्यो होइन, तर यसले भन्न त भनिसक्यो, अकमकाई बकबकाई।
कौन है ये लोग? कहां से आते हैं ये?
ठिकै छ। यो ठाउँमा चाहिँ अब साथीले भने जस्तो सुकुटी चाहिँ दामी पाउँछ भन्ने भएको हिसाबले चाहिँ हामीले चाहिँ ट्राई गरौँ त। अब अरू बेला भन्दा पनि बिहानको खानासाना खान जाउँ, रमाइलो पनि हुन्छ, नजिक पनि छ भन्ने त्यही प्लानले चाहिँ हामी यहाँ आएको छौँ। अब let's see, अब यहाँको शिवपुरी सुकुटी खाजा घर गुरुङ गाउँ होइन, लुक एट the view होइन।
भ्यू हेर न, भ्यू, वा लुक एट the view, हेर न भ्यू यस्तो दामी छ होइन।
अब त्यो जङ्गल डाँडा काँडा।
यता हेर न, गाडी साडी पनि आउँछ, पार्क गर्छ। अनि यतापट्टि पनि छ सुकुटी, सुकुटी हाउस यता पनि छ, यतापट्टि सुकुटी छ है। अनि यो मेन चाहिँ यो हो। अनि यो सँगसँगै गरेर अहिले यतापट्टि भने पुरै अलिअलि अरू अरू पनि थपेको छ। अब चाहिँ हामी खाना सुरु गर्छौँ है। ल let's it जाने होइन, ल ल ल ल ल ल हिँडिहाल साथीहरू।
ल जाउँ खाउँ, भोक लागिसक्यो यार।
यो चाहिँ हाम्रो सुकुटी पकाउने प्रोसेस भइरह। यो चाहिँ पुरै तेलमा पकाउने भाइ, यो तेलमा चाहिँ पुरै सुकुटी बनाउनु हुनुहुन्छ है। यो चाहिँ यो तेलै तेलमा चाहिँ पुरै पकाउनु हुँदो रहेछ।
तेलै तेलमा पायो
ल हाम्रो आमै हुनुहुन्छ,
आमा यहीँ छ।
कति वर्ष भयो हजुरले यहाँ गर्नुभएको?
अन्त भइसक्यो कति 15-20 वर्ष भयो।
यो 15-20 वर्ष।
15-20 वर्ष भइसक्यो अरे। तर म चाहिँ यहाँ 3-4 चोटि खाना आइसकेँ। यो जब यो पानी पर्ने सिजन हुन्छ अनि त्यसपछि यहाँ झर्ना सुरु हुन्छ, त्यसपछि सब मान्छेहरू यहाँ ग्यादरिङ हुन्छ। शनिबार त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। हामी चाहिँ आज बुधबार, ए आज बुधबार कि बिहिबार?
आज बिहिबार,
बिहिबार, ए आज बुधबार,
हिजो मङ्गलबार आज बुधबार होइन?
बुधबार।
कस्तो बार यो छुट्टी भए त्यो अफिस जाने नभएपछि यो बुधबार शनिबार केही थाहा हुँदैन कि, बुधबार सबैलाई झुकिसक्यो।
Wednesday.
यहाँ चाहिँ हाम्रो खानासाना पाकेर चाहिँ हाम्रो यहाँबाट चाहिँ सर्भ हुन्छ। शनिबार त यहाँ धेरै मान्छे आउँछ होला है।
शनिबार।
यहाँ चाहिँ यो किचन छ, यहाँनिर चाहिँ खानासाना हाम्रो, यो हाम्रो खोल्ने चाहिँ कति बजीदेखि हो?
बिहान 5 बजीदेखि।
5 बजीदेखि नै हुन्छ।
अस्ति कति वर्ष 10,000। लानु उता भात खाँदैन नाखेर खाँदैन।
ल अब हाम्रो चाहिँ खाना चाहिँ रेडी भइसकेको छ। अब चट्ट लाएर खानासाना खानुपर्छ। यहाँ भित्र चाहिँ यो हाम्रो के स्टोर रुम हो कि के हो आमै?
उता जानु नि भित्र,
ल आमाले हामीलाई अनुमति दिइसक्नुभयो। ओहो यो चाहिँ के हो?
उता जानु, उता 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 सुकुटी हेर्नु जानु, उता उता।
यो सुकुटी चाहिँ आमामा, यहाँ त सुकुटी त पुरै यो यसरी आगोमा गरेर चाहिँ गर्नुहुँदो रहेछ है। बबाल रहेछ यहाँ। यो चाहिँ के हो? यो चाहिँ दारू कोदो
यतापट्टि के पाके?
यो भाँडामाथि पानी तताएको,
ए म त ए हजुर हजुर, यस्तो दामी।
तातो पानी त भाँडा मातिँदैन, चिप्लो जाँदैन।
ल
पानी तताउने।
यो चाहिँ कति दिनको प्रोसेसमा यो सुकुटी हाम्रो भन्छ आमै?
हाम्रो अब हिजो ल्याएको 150 किलो
150?
एक दिन बिराएर।
आमामा, एक दिन बिराएर 150 किलो चाहिँ यहाँ सुकुटी जाँदो रहेछ। शनिबार त सबभन्दा बढी हुने होला।
हुन्छ।
आएको आधी घन्टा भइसक्यो, भिडियो खिचेर सिलाइसक्यो।
ए सुकुटी, ए पानी हाल्थेँ यसमा, वाइल्ड छ। यसले सिद्धाउनु लागिसक्यो यार,
भर्खर खाएको
हो र। यहाँ चाहिँ रहेछ यो अचार, गोलबेडाको अचार, गुन्द्रुक, अनि यो आलुको तरकारी, अनि यो मसरुम। यो के हो, गुन्द्रुकको अचार हो?
मेरो चाहिँ यो फर्स्ट टाइम है यो ठाउँ चाहिँ। अनि यसले चाहिँ दामी छ यहाँ सुकुटी, लोकल सुकुटी भनेर भन्यो। सोचेँ भन्दा नि जस मिठो चाहिँ लाग्यो मलाई। खाना चाहिँ मैले फर्स्ट टाइम सुकुटी र भात चाहिँ फर्स्ट टाइम खाएको है। तर पहिला खाएको
सुकुटी भात चाहिँ खाएको थिएन, आज बिहान नै भात खाने हिजोदेखि प्लान थियो।
मजा आउँदैछ।
कता बस्यो दुईजना?
सुकुटी बाबल छ है।
थोरै प्याक गरेर लिएर जानु पर्ला जस्तो लाग्यो मलाई त है।
प्याज हाल्नु मजा आउँछ भातसँग है। घरमा त खाइनँ तर बाहिर चाहिँ प्याज खानु चाहिँ सही मजा आउँछ। यो सुकुटी खानुलाई चाहिँ अब तपाईँहरूको सिजन लागिसक्यो क्या, पानी पर्ने सिजनमा चाहिँ यहाँबाट मेन चाहिँ यो अस्ति नै अगाडि भाइरल भएको लौके झर्ना, लखनचौरी झर्ना, त्यसपछि मैलुङ झर्ना सबै बाटै आउने हो, यहाँबाट जाने हो। त्यो पनि तपाईँ त्यहाँ घुमेर यहाँ आउनुहुन्छ भने यो ठाउँमा आएर चाहिँ मस्तले सुकुटी, त्यस्तो महँगो पनि छैन है, दामी पनि छ।
कति छ?
250 हो कि 200 कति छ होइन।
छिटो धेरै ढिलो।
स्वाद फेरि यस्तो भएको छ।
स्मोकी छ क्या, मेन भनेको स्मोकी छ।
आधी मात्रै हालिदिनु, भयो भयो भयो, यति हो।
आधी दालहरू ल्याउँ।
दाल अलिकति ल्याइदिनु न।
सुकुटी सिक्यो यहाँ चाहिँ।
अब चाहिँ तातो तातो आयो।
तातो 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 खानु।
अघि यो भिडियो खिच्दा खिच्दा पुरै यो मासु सासु सबै चिसो भयो क्या, अब त बवाल तातो तातो आयो नि त।
अनि यहाँ छ सुकुटी,
हाम्रो बहिनीले सुकुटी ल्याइदियो है, सुकुटी बवाल।
सुकुटी बवाल। म चाहिँ एकदमै रेकमेन्ड गर्छु है यहाँको सुकुटी एकचोटि चाहिँ अवश्य खानु होला यो बाटोमा आउँदा।
बाटो अहिले कुन बाटो त भन्नु परेन,
यो चाहिँ तपाईँको काठमाडौँ झोर हुँदै नुवाकोट आउने, नुवाकोट जाने बाटोमा चाहिँ पर्छ, शिवपुरी गाउँपालिका गुरुङ गाउँ।
जाने।
तर म यो 2 प्लेट जति प्याक गरेर घर पनि लिएर जान्छु।
ल गाइज, अहिले चाहिँ हामी यतापट्टि खाना खायौँ है। अनि त्यसपछि यो साइडमा पनि चाहिँ यो पुरै खानाहरू बसेर बाहिर बसेर खान सक्नुहुन्छ है। यहाँबाट यसरी बाहिर भ्यू मस्तले हेरेर है, अनि मजाले यहाँ बसेर चट्ट लाएर यहाँ बस्ने, अनि मस्तले भात हान्दै बस्ने भयो क्या यहाँनिर है। भित्र त पुरै खतरा डान्स हान्दैछ त ल, आम्मामा। बट ल यहाँ चाहिँ यहाँ भाइ बहिनीहरू, यहाँको स्टाफ भाइ बहिनीहरू पनि क्या मजाले चाहिँ डान्स गर्दै इन्जोय लिइरहनु भएको छ क्या। माथि गएर हेरेर माथि चाहिँ रुमको चाहिँ 1500 चाहिँ रहेछ है। एकचोटि हेरौँ बस्ने ठाउँको व्यवस्था, चट्ट लाएर खायो। त्यसपछि ओहो खतरा रहेछ, ए टन्नै रहेछ त रुम है।
चारवटा छ।
ए यो चाहिँ यही हजुरहरू बस्नुहुन्छ?
होइन, यहाँ ऊ मात्रै हो, के अरे चारवटा रुम चाहिँ बस्ने हो।
हजुर हजुर।
अनि यहाँनिर दाइ बस्नुहुन्छ, हजुरआमा, अनि साउ साउनी, यही हो रुम चाहिँ।
ए अनि रुमहरू चाहिँ यो चाहिँ गेस्टहरूलाई।
हजुर।
ए ल खतरा रहेछ नि त ल। देश तल सुकुटी सुकुटी खाएर चाहिँ के गरी घर सर जान सक्नुहुन्न भने चाहिँ यहीँ मजाले बसेर खानु मजाले बस्न सक्नुहुनेछ।
प्रायः माथि चाहिँ
यहाँबाट अनि हिमाल पनि देखिन्थ्यो होइन?
हजुर देखिन्छ त।
यो अनि सूर्य चौर जाने बाटो चाहिँ हो, सूर्य चौर।
हजुर, कुहिरोले गरेर छेकेको हो, नभए त देखिन्छ हिमाल।
हजुर अँ। यो साइडमा चाहिँ फेरि हिमालहरू मजाले देखिने चाहिँ यहाँबाट सूर्य चौर यहाँ माथि देखिरहेको छ। यसरी यो बाटो हुँदै हामी सूर्य चौर पनि जान सकिन्छ। घुम्ने ठाउँ चाहिँ यहाँ नुवाकोटमा टन्नै छ है। ल वरिपरि चाहिँ यस्तो छ ल।
दामी छ। यतापट्टि नै सुकुटी हाउस छ, तर गुरुङ सुकुटी, गुरुङ भाइको सुकुटी भन्ने पनि रहेछ है। दामी रहेछ ठाउँ, मजाको छ। यहाँ बसेर खाना चाहिँ मजा छ। म त लास्ट टन्न भएर यार, लास्ट भुँडी फुट लास्ट भएर सुरुको लट यति धेरै भात हालेँ है। अब 11 बजे जहिले खाइरहने भयो नि, ठ्याक्क अहिले 12 बजे आएर ठ्याक्क अनलाइन ब्यालेन्स जस्तो। ओहो यहाँ यो त के हो, ए मकै पो रहेछ यो त। ल मकै पुरै रहेछ नि त। ल आमै हामी त अब लाग्यौँ, खानासाना टन्न खायो, अब हामी लाग्छौँ है त।
हो त। ल बाबु, ल ल, कहाँ पुग्नु बाबु?
हस् नमस्ते। हामी चाहिँ यो बुढानीलकण्ठ, नारायण बुढानीलकण्ठ पुग्नु।
ए बुढीहरू पुग्नु हो, नारायण थान। ए ल बा, ल राम्रो जानु है, फेरि फेरि आउनु होला।
हस् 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 ल सबैजनालाई बाई बाई।
ल बाई बाई।
हस् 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 बाई बाई।
Bye bye.
ल ल यहाँबाट अब हामी टन्न ल भाइ है, यहाँ टन्न खायो।
ल बाई बाई दाइ।
अब चाहिँ हामी चाहिँ माथितिर लाग्छौँ, के भन्छ बाटो बाटोमा यसो दुई चार सर्ट भिडियो पनि हान्नु पऱ्यो है। ल गाइज हामी चाहिँ माथि आमाहरूलाई पनि बाई बाई गरेर चाहिँ हामी आइसक्यौँ। अब हामी पनि बाई बाई गर्छौँ। ल अब आजको भ्लगलाई यहीँ इन्ड गरेर वाइल्ड टन्न भात खान्छ। अब केही गरी माथि राम्रो राम्रो सिन छ भने
टन्न अहिले भात खाएँ, टन्न मैले सुकुटी खाएँ, रमाइलो भयो होइन। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला हामी अर्को फुड एन्ड राइडमा।
फुड एन्ड राइड भिडियोमा चाहिँ हामी भेट्छौँ। अब चाहिँ हामी भ्लगलाई इन्ड गर्छौँ। अनि जतिजना पनि नयाँ आउनु भएको छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भने अलिकति मजा नै आउँछ भन्दै आजको भ्लगलाई यही इन्ड गर्छौँ। ल बाई बाई।